सबैलाई नमस्कार। म खिमबहादुर थापा, अध्यक्ष, जीतगढी सराय व्यवस्थापन समिति। हाम्रो जीतगढी भनेको एउटा हाम्रो ऐतिहासिक ठाउँ भएको हुनाले यहाँ चाहिँ नि नेपाली सेनाको टुकुटी पनि आउने कार्यक्रम छ र हाम्रो यहाँ सराय नाच सेनाको टुकुटी पहिला हाम्रो एउटा पहिलो हाम्रो एउटा चाहिँ नि के लडाइँको झल्को दिने खालको एउटा छिमाले नाच भन्ने यो मन्दिर वरिपरि परिक्रमा गर्ने एउटा छिमाले नाच हाम्रो पहिला सुरु हुन्छ। त्यसपछि एउटा गएर करिब आधी घन्टा जति नेपाली सेनाको चाहिँ नाच सुरु हुन्छ र त्यसपछि एउटा आएर गुल्मीको अलि ढिलो नाच्ने खालको सराय नाच सुरु हुन्छ र त्यसपछि अर्घाको चाहिँ नि नाच अलि छिटो नाच्ने, अलि जोसिलो खालको नाच अर्घाखाँचीको सुरु हुन्छ र त्यसपछि पट्टा सुरु हुन्छ हाम्रो। पट्टा चाहिँ सिङ्गल डबल पनि पट्टा सुरु हुन्छ र त्यसपछि आएर हामी लास्टमा बाजागाजासहित एउटा अर्घाखाँचीको जोसिलो नाचसहित हामी चाहिँ फुलपाती सेलाउनको निमित्त हामी यहाँ पर नदीमा जाने हाम्रो कार्यक्रम हुन्छ र यसरी हाम्रो विभिन्न खालको 4-5 चरणको एउटा हाम्रो यहाँ कार्यक्रम हुन्छ र यो कार्यक्रमलाई हामीले अझ भव्य र सभ्य रूपले चाहिँ गराउनको निमित्त हामीले प्रत्येक समितिका मान्छेहरू र अरूलाई त हामी पब्लिकलाई त हामीले चाहिँ अनुरोध गर्न अलिकति अनुरोध त गर्छौँ नै, तर उहाँहरूलाई भन्दा पनि अब हाम्रो सराय समिति र सरायका सल्लाहकारहरूलाई हामीले अनिवार्य रूपमा जमराका माला यो चाडको निमित्त, यो सरायको निमित्त जमराको माला अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अरू भन्दा यो महत्त्वपूर्ण हुने भएको हुनाले अनिवार्य जमराको माला लगाएर आउनुपर्छ अनि अतिथिको लागि एक घन्टा एक्स्ट्रा पनि लिएर आउनुपर्छ भनेर हामीले आह्वान गरेका छौँ।